जराङ कप 16औं जराङ कप 2081 उदघाटन खेल सुरु हुन गइरहेको छ, जसमा पोखरी एफसी भर्सेस जेपिवाइसी जनप्रेमी युवा क्लब जेपिवाइसी ए भेट्दैछन्। हामी देख्न सक्छौँ निलो जर्सीमा पोखरी एफसी रहेका छन् भने सेतो जर्सीमा जेपिवाइसी रहेका छन्। हामी तपाईँलाई देखाइरहेका छौँ। हाम्रो खेल अब सुरु हुन गइरहेको छ। खेलाडी साथीहरू खेल मैदान प्रवेश गरिसक्नु भएको छ। हामी देख्न सक्छौँ 16औं जराङ कप 2081 विक्रम सम्वत 2081 साल माघ 1 गतेदेखि 5 गतेसम्म सञ्चालन हुन गइरहेको छ, जसको उदघाटन खेलमा जनप्रेमी युवा क्लब जेपिवाइसी आयोजक टिम ए र पोखरी एफसी भिड्दैछन्। हामी देख्न सक्छौँ निलो जर्सीमा पोखरी एफसी रहेका छन् भने सेतो जर्सीमा जेपिवाइसी रहेका छन्। खेलाडी साथीहरू खेल मैदानमा प्रवेश गरिसकेका छन्। अब केही समयमै हाम्रो खेल स्टार्ट हुनेछ। खेलाडी साथीहरूले आफ्नो हामी तपाईँहरूलाई खेल देखाइरहेको छौँ। यसैको साथमा हाम्रो खेल स्टार्ट भएको छ। हामी तपाईँलाई देखाइरहेका छौँ। अहिले बल जेपिवाइसीको सँग रहेको छ भने हाम्रो पोखरीसँग बल गइसकेको छ। यसैको साथमा जेपिवाइसीमा साथीसँग बल जेपिवाइसी पोखरी जेपिवाइसी अन्त जेपिवाइसीले एकअर्कालाई पास गर्दै बल अघि बढाइरहेका छन्। जेपिवाइसीको यो पास र जेपिवाइसीले पास गरेका छन्। यसैको साथमा बल पोखरीको हातमा गएको छ। खुल्ला 7A football प्रतियोगिता 16औं जराङ कप 2081 उद्घाटन समारोह खेल उद्घाटन खेलमा आयोजक टिम जनप्रेमी युवा क्लब आयोजक टिम ए र पोखरी एफसी भिड्दैछन्। हामी देख्न सक्छौँ अहिलेसम्मको स्कोर दुवै टिम 0-0 रहेको छ। हामी तपाईँहरूलाई प्रत्यक्ष देखेका छौँ। यहाँ जेपिआइसीबाट थ्रो इन, तर यहाँ गल्तीले गर्दा थ्रो इन मिस्टेक भएको छ। पोखरीबाट थ्रो इन। हामी देख्न सक्छौँ पोखरी खेलाडी साथीले बल अघि बढाइरहनु भएको छ। र यसको साथमा जेपिआइसीबाट बल अघि बढाइरहेको थियो, तर यो बल खेल मैदानबाट बाहिर गएको छ र पोखरीबाट थ्रोइन। हामी देख्न सक्छौँ तर यहाँ केही समस्याका कारणले हामी तपाईँलाई पुरै देखाउन सकेनौँ, तर हामी तपाईँलाई पुरै देखाउने कोसिस गरिरहेका छौँ। बल जेपिवाईसीसँग रहेको छ। यसको जेपिवाईसीले आफ्नो दक्षताका साथ बल अगाडि बढाइरहेको थियो, तर पोखरीको कलाका कारणले बल बाहिर सफल बाहिरिएको छ। हामी देख्न सक्छौँ पोखरीले बल अघि बढाइरहेका छन्। यहाँ रहेको छ। खुल्ला सेभेन ए फुटबल प्रतियोगिता 16औँ जराङ कप 2081 को उदघाटन खेल जनप्रेमी युवा क्लब जेपिवाइसी ए भर्सेस FC बीच भइरहेको छ। खेल विक्रम सम्वत 2081 माघ 1 गतेदेखि 5 गतेसम्म सञ्चालन हुनेछ। खेल स्थान बारपाक सिलकोट गाउँपालिका 1 नम्बर 8 जराङ जनप्रेमी युवा क्लबको खेल मैदानमा रहेको छ। हामी तपाईँहरूलाई देखाइरहेका छौँ। हामी तपाईँलाई केही टेक्निकल केही समस्या कारणले थोरै समयको खेल देखाउन सक्दैनौँ, क्षमा प्रार्थी। थोरै समय समयमा खेलको भिडियो कट हुन सक्नेछ। यसैको साथमा पोखरीबाट राम्रो बचाउ। मैले तपाईँलाई केही समयको खेल देखाउन सकिनँ, त्यसको लागि क्षमा प्रार्थी छौँ। थोरै केही टेक्निकल इस्युका कारण हामीले तपाईँलाई केही समयको खेल देखाउन सकेनौँ। हामी तपाईँलाई पुनः खेलमा जोडिरहेका छौँ। हामी तपाईँलाई खेलमा केही समय देखाउन सकेका पनि अहिलेसम्म कुनै पनि टिमले अङ्क प्राप्त गर्न सकेको छैन। खेल एकदम रोमाञ्चक बनिरहेको छ। साथीहरू, तपाईँहरू यस युट्युब च्यानल, मेरो युट्युब च्यानल जलाङ्गी कान्छामा नयाँ हुनुहुन्छ भने यस युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनको अलमा प्रेस गर्नुहोला। तपाईँहरूले यस भिडियोलाई अहिलेसम्म पनि लाइक गर्नुभएको छैन भने कृपया भिडियोलाई एक लाइक गर्नुहोला, भिडियो सक्दो सेयर गर्नुहोला ताकि यस्तै रोमाञ्चक गेम र तपाईँहरूलाई आवश्यक पर्ने जानकारीहरू म उपलब्ध गराइ नै रहनेछु। त्यो भिडियो तपाईँहरूको साथी माझमा पुर्याउन सफल हुनेछ, तपाईँहरूको साथीहरूलाई पनि हेल्पफुल हुनेछ र भिडियो सम्बन्धी केही जिज्ञासा भएमा कमेन्ट गर्नुहोला। यहाँ पुनः फलको सङ्केत भएको छ। हाम्रो खेल चलिरहेको छ। 2065 सालमा, विक्रम 2065 सालमा स्थापना भएदेखि, स्थापना कालदेखि नै यस क्लबमा म्याच भइरहेको छ। हामीलाई प्राप्त जानकारी अनुसार 16 टिम यस खेलमा टोटल 16 टिम भएको जानकारी हामीलाई प्राप्त भएको छ। हामी तपाईँलाई खेलको प्रत्यक्ष देखाइरहेका छौँ। खेलाडी साथीहरूले आफ्नो कार्यकुशलताका साथमा इमान्दारितापूर्वक खेल अघि बढाइरहनु भएको छ र यसैको साथमा पोखरी एफसीले एक अङ्क प्राप्त गरेका छन्। अहिलेसम्मको स्कोर अनुसार पोखरी एफसी 1 जेपिवाइसी 0 रहेको छ। समय अझै छ भन्न सकिँदैन, कुन बेला के हुन्छ। कुनै समयमा अघि बढिरहेको मानिस पनि पछि पछि पर्न सक्छ र पछि परिरहेको मान्छे पनि अघि बढ्न सक्छ भनिन्छ। धनी र गरिबमा भेदभाव नगर्नुहोस्। जो मानिस धनी छ त्यो पछि गरिब बन्न सक्छ र जो गरिब छ त्यो पछि धनी बन्न सक्छ। त्यस्तै यहाँ पनि अहिले पोखरी एफसीले एक अङ्क प्राप्त गरेको छ, तर हामी भन्न सक्दैनौँ कि यस खेलमा जेपिवाइसीले अग्रता कायम गर्न सक्दैन भनेर। हेरौँ, जेपिवाइसीले पनि बल अघि बढाइरहेका छन् र ओ सरी, यसैको साथमा बल ग्राउन्डबाट बाहिर गएको छ। हामी देख्न सक्छौँ खेल एकदम रोमाञ्चक बनिरहेको छ। तपाईँहरूलाई हामीले प्रत्यक्षमा देखाइरहेका छौँ। हामी तपाईँलाई खेलको पुरा खेल देखाइरहेका छौँ। हामी तपाईँलाई देखाउने नै छौँ। यहाँ खेल भइरहेको छ र एकदम रोमाञ्चक खेल बनिरहेको छ। बल जेपिवाइसीसँग रहेको छ। लाग्छ जेपिवाइसीले एक अङ्क, पोखरीले एक अङ्क प्राप्त गरेपछि जेपिवाइसी पनि जोसमा उभिएका छन्। खेलमा जोस छैन, होसले काम गर्नुपर्छ।
हामी तपाईँलाई खेल देखाइरहेका छौँ। यसैको साथमा बल आउट गएको छ। बल पुनः आउट गएको छ। हामी देख्न सक्छौँ खेल एकदम रोमाञ्चक बनिरहेको छ। हामी देख्न सक्छौँ खेल एकदम रोमाञ्चक बनिरहेको छ।
कुलमा केही नभए केही भएन, कुलमा कुलमा खेलाउनु, कुलमा केही भएन।
लङ पास रहेको छ जेपिवाइसीबाट। हामी तपाईँलाई देखाइरहेका छौँ। यहाँ बल आउट बल गएको छ। हामी तपाईँलाई भिडियो देखाइरहेका छौँ। साथीहरू, तपाईँहरूले यस भिडियो लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक गर्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनको अलमा प्रेस गर्न नभुल्नुहोला।
साथीहरू, तपाईँहरू कुन ठाउँबाट हुनुहुन्छ त्यो ठाउँ कमेन्टमा लेख्नुहोला र सक्दो यस भिडियोलाई सक्दो सेयर गरी मलाई सहयोग गर्नुहोला भन्न चाहन्छु। साथीहरू, तपाईँहरूलाई म प्रत्यक्ष यस उद्घाटन समारोहको खेल देखाइरहेको छु। हामी देख्न सक्छौँ
बिचबाट खेल्यो कि बिचबाट साइडदेखि तँ एक्ला हो कि यहाँ तेरो आउनु कि यसो
यहाँ जेपिएसबाट लङ पास रहेको छ। हाम्रो खेलको पहिलो हाफ सिद्धिसकेको छ। हामी तपाईँलाई दोस्रो हाफ खेल पनि देखाउनेछौँ। त्यतिन्जेलको लागि हेरिरहनुहोला चरङ्गी कान्छा युट्युब च्यानल। हाम्रो दोस्रो हाफको खेल पनि सुचारू भइसकेको छ। हामी तपाईँलाई प्रत्यक्षमा देखाइरहेका छौँ, देख्न सक्नुहुन्छ। खुल्ला 7A side football प्रतियोगिता 16औँ जराङ कप 2081 पोखरी एफसी भर्सेस जेपिवाइसी जनप्रेमी युवा क्लब, आयोजक टिम जेपिवाइसी यहीमा हुन गइरहेको छ। उद्घाटन समारोहको पहिलो खेल यसमा एकदम रोमाञ्चक बनिरहेको छ, जसमा हामीले देख्न सक्छौँ निलो जर्सीमा पोखरी एफसी रहेका छन् भने सेतो जर्सीमा जेपिवाइसी रहेका छन्। अहिलेसम्मको स्कोर अनुसार पोखरी एफसी 1 र जेपिवाइसी 0 रहेको छ र खेल एकदम रोमाञ्चक बनिरहेको छ। हामी देख्न सक्छौँ हामी खेलको दोस्रो हाफमा रहेका छौँ। कर्टनमा खेल पुगेको छ, हामी तपाईँलाई देखाइरहेका छौँ।
अझै अझै अझै।
हामी तपाईँलाई देखाइरहेका छौँ खेल एकदम रोमाञ्चक बनिरहेको छ। हामी तपाईँलाई देखाइरहेका छौँ खेल एकदम रोमाञ्चक बनिरहेको छ र जेपिवाइसीका खेलाडी साथीहरूले धेरै प्रयास गर्नुभएको छ तर उहाँहरूको प्रयास असफल रहेको छ। हामी देख्न सक्छौँ खेल प्लान्टी परेको छ। यो भनेको जेपिवाइसीको लागि राम्रो अवसर हो। खेल एकदम रोमाञ्चक बनिरहेको छ। हामी तपाईँलाई देखाइरहेका छौँ। दोस्रो हाफको 6 मिनट टाइम बितिसकेको छ। थोरै भौतिक इस्युको कारणले हामी तपाईँलाई फुल ग्राउन्ड देखाउन सक्दैनौँ, त्यसलाई क्षमा प्रार्थी छौँ। तैपनि हामी तपाईँलाई फुल ग्राउन्डको म्याच देखाउने कोसिस गरिरहेका छौँ। थोरै केही हिस्सा मात्र छोपिने रहेको छ।
म ट्राई गर्छु नि।
होइन कि?
मामा त्यस्तो बल त्यो होइन कि भित्र खेल्नु न पास देखि।
खेलको 12 मिनट समाप्त भइसकेको छ। हाम्रो खेल एक हाफको खेल 20 मिनटको रहनेछ। यहाँ फ्री किक।
Yellow card.
पोखरी एफसीका खेलाडी नम्बर 7 का खेलाडी साथीलाई रेड कार्ड दिएको छ। खेलको अब अन्तिम 1 मिनट रहेको छ। खेल अब अन्तिम अन्तिममा पुगेको छ। खेल अब अन्तिम अन्तिममा चलिरहेको छ। यसैको साथमा खेल समय 1 मिनट थप गरिएको छ। खेल अब कर्नामा रहेको छ। जेपिवाइसीको लागि यो एकदम राम्रो अवसर रहेको छ। यसमा जेपिवाइसीले गोल गर्न सकेमा खेल पेनाल्टीमा जाने थियो, तर जेपिवाइसीबाट अङ्क प्राप्त हुन सकेन। खेल अब अन्तिम समयमा रहेको छ। खेल अब इन्डिङ भइसकेको छ। इन्डिङ अब खेल अन्तिम समयमा रहेको छ। हामी तपाईँलाई देखाउन सक्छौँ।
यसैको साथसाथमा खुल्ला 7 ए साइड प्रतियोगिता सर्वोच्च जराङ कप समाप्त भएको छ, जसको विजेता रहेका छन् पोखरी एफसी। पोखरी एफसी 1 र जेपिवाई जनप्रेमी युवा क्लब जेपिवाईसी आयोजक टिम ए 0को साथमा यो खेल सम्पन्न भएको छ। हामी देखिरहेका छौँ खेलमा पोखरी एफसीले विजेता हासिल गरेको छ र यसैको साथमा यो खेल समाप्त भएको छ। हामी तपाईँलाई अन्य खेल पनि अपडेट गराइरहनेछौँ। रहिरहनुहोला जराङ्गी कान्छा युट्युब च्यानल। धन्यवाद।